ल दिदीलाई सरी भन त।
सरी
त्यसरी होइन, राम्ररी भन्नु, सरी।
सरी सरी दिदी, I'm sorry.
अबदेखि गल्ती गर्दिनँ।
अबदेखि गल्ती गर्दिनँ। अनि किन रुन्छ त फेरि?
अबदेखि।
जिरिनी आँखा मिर्गो नै छ यसका।
आफै त त्यस्तै गर्छस् नि।
हेरी अब सुन, अब भोलि हामी हस्पिटल जान्छौँ होइन, हस्पिटल गएपछि औषधि खाने, औषधि टाइम टु टाइम खाने है। घर गइसकेपछि औषधि
फोहोर त खान्न नि भए औषधिमा फेरि सफा हुनुपर्छ। मलाई डक्टरलाई पनि गएर झगड्छु म त फेरि, सिधा कुरा गर्छु।
होइन, डक्टरले तँलाई नराम्रो औषधि कहाँ दिन्छ नि त नि, फोहोर औषधि दिने कुरै हुँदैन नि त, सफाइ औषधि दिन्छ, त्यो हेल्थ केयरको लागि पो दिने हो त।
डक्टरलाई किन भन्नु नर्सको कहाँ मान्नु त्यहाँ स्पेस हुनु पऱ्यो, त्यहाँ वाकिङ टु हेम न गोइङ टु वेयर रोल्पा जाम न घुमौँ यहाँ के नि कि त हो माथितिर सब ट्याक्स भाइ।
त्यसपछि हेर घर गएपछि औषधि कन्टिन्यू खाने, पहिलाको जिन्दगी मेरो के थियो र अहिले म कुन अवस्थामा छु र म त्यसलाई
मलाई हेर त्यति माथि
हेर पछि फेरि अर्कोचोटि फेरि भाइहरूसँग भेट हुने,
कसरी गर्ने त्यो हुने।
फेरि
राम्रो मान्छे भएर हेर
उहाँहरूको गुण हेर, उहाँहरूले तँलाई नि नयाँ जिन्दगी, उहाँहरू
म आउँछु उता घुमाउन, लैजाने नलाने रोल्पा।
लग्ने नि भाइ
अपरेटर।
भनेको तेरो लागि भगवान् हो, उहाँहरूले तँलाई नयाँ जिन्दगी दिनुभएको छ, यो कुरा तैँले ख्याल गरेर राख्ने जहिले पनि, बुझिस्?
उहाँलाई
ल भन, के के भन्नु मन लाग्छ?
नमस्कार, मेरो नाम गणेश पुन मगर। म रोल्पा नगरपालिका 7 नम्बर साबिकको वार्ड नम्बर 3 चङ्लीबाट बोल्दैछु। हजुरहरूले नचिनेको भए म सानैदेखि पनि काठमाडौँमै बसेर हुर्किएको मान्छे हो। तर म केही समय ब्रेकअप गरेर किर्तिपुरतिर गएको थिएँ। म अहिले यता वीरेन्द्र ऐश्वर्य मार्ग मित्रनगर साइडतिर आएको छु। अहिले मलाई पनि सबैलाई सन्चै छ, तपाईँहरूलाई पनि सन्चै छ होला, तपाईँहरू दर्शकहरूलाई पनि सन्चै छ होला।
सबैलाई नमस्ते। विगत केही समयदेखि हराइरहेको गणेश अहिले काठमाडौँमा यो चाहिँ एउटा होटेलमा उहाँको दिदीहरू आउनु भइसकेको छ भेट्नलाई। रोल्पाबाट आउनुभयो है हजुर चाहिँ। नौमती भन्नुभयो हजुरको नाम होइन त? अनि मलाई कल गर्नुहुने सर चाहिँ उहाँ हुनुहुन्छ, जसले मलाई पहिला चाहिँ हजुरले कल गर्नुभयो। हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ भगवत पुन मगर, म चाहिँ उसको दाइ हो।
हजुर गणेश कस्तो छ अहिले?
मलाई ठिकै छ, सन्चै छ, हिजोको भन्दा अलिकति स्वास्थ्यमा सुधार आएको छ।
ठिक छ अहिले, राम्रो छ है? जोस राम्रो छ। कति ह्यान्डसम रहेछ, कति राम्रो मान्छे रहेछ गणेश। बोल्न पनि कति मिठो बोल्ने रहेछ गणेश। एक वर्षदेखि हराएको भन्नुभयो दिदीले।
फेरि घर गएर त्यस्तै नगर्ने।
त्यहाँ चाहिँ अब कसले एक महिना भने, कसैले 6-7 महिनादेखि देखा भने होइन। तपाईँको भाइ किसमिस भन्छ नि, त्यो किसमिस अरूले फालेको किसमिस खाएर बाँचेको रहेछ बिचरा। जहाँ बसे पनि सफाइ गरेर बस्ने रहेछ। अब दिमागी हालत बिग्रेको भनौँ भने कुरा पनि राम्रै गर्छ। टाइम टाइममा अलिकति
त्यसो गर्छ टाइम टाइममा चाहिँ उसलाई के हुन्छ त्यही अनि फेरि उ गर्छ क्या, हामीहरूलाई पनि त्यस्तै उ गर्छ, हान्ने अब जे पायो त्यही फालिदिने अरे त्यसो नगर भन्ने उ गर्छ।
हजुर
अरे मैले भन्छु किन त्यसो गरेर गर्छस् भाइ अनि भन्ने बेला फेरि मलाई के भएको छैन भन्छ, फेरि हुँ उसै गरेको फेरि कस्तो राम्रो बोल्छ फेरि।
अलिअलि समस्या चाहिँ पहिल्यैदेखि नै रहेछ भनेर भन्नुभयो।
र हस्पिटल लग्ने भने फेरि हस्पिटल लग्ने भन्दा पनि फेरि कोहीले भन्छ मस्तै लाग्छ पैसा भन्ने, कोहीले के भन्ने
लाग्दैन नि, यो मानसिकको उपचार गर्न त्यति धेरै पैसा लाग्दैन।
र
डक्टरले पहिला हेर्नु पऱ्यो नि होइन, चेकअप डक्टर नै नपुर्याएसम्म चाहिँ अरूले भनेको कुराहरू सुन्नुहुन्न होइन।
हजुर
रोग भने जसलाई पनि लाग्छ हेर्नुहोस् है, ठुला ठुला कलाकारलाई त कत्रो ठुल्ठुलो रोग लाग्छ, सानोदेखि सानो मान्छे ठुलोलाई पनि रोग लाग्छ। रोग भनेको त सबैलाई लाग्छ हेर्नुहोस् है। तर उसको रोग मैले यसो विचार गर्दाखेरि मानसिक रोग मैले अलिकति देखाएको छु उसमा। अनि एकचोटि चेकअप गरौँ, हस्पिटललाई चेकअप गरौँ होइन। मैले भनेको छु हस्पिटल जाँदाखेरि के कति खर्च लाग्छ, के कसो गर्नुपर्छ, त्यसको लागि हामी छौँ, ढुक्क भएर आउनुहोस् भनेर मैले भनिहालेँ तपाईँलाई होइन। अनि हजुरको पनि एउटा दुःखद घटना यहाँ भएको रहेछ है, यहाँबाट झर्नु भएको रहेछ, त्यही भएर तपाईँ आउन नपाउनु भएको रहेछ उता लिन।
हजुर हजुर, नत्र म उसलाई त्यहीँ सोबार नै म आफै रिसिभ गर्थेँ, तर विडम्बना कारणवश अब म आउन सकेन। हजुरहरूले यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर तपाईँहरूबाट कति वर्षदेखि चाहिँ हराइरहेको गणेश भाइ?
हजुर,
दिदीको घर गएको, मेरो घर आएको
कति वर्ष भयो तपाईँहरूले नदेख्नु भएको गणेशलाई चाहिँ?
हामीले ठिक्क पोहोरको असारको कति यति गते भन्ने त फिक्स भएन, तर असार महिनादेखि यो आउँदै असारसम्म चाहिँ ठिक्क एक वर्षमा हामीले उसको अनुहार देखेको।
हाम्रो
हामी त माया नै मारिसकेको, अब ऊ मरिसक्यो, कहाँ गयो गयो।
भेटेको।
कसले मारेर फाल्यो भन्छ, कसैले के भन्छ। अनि ल अब माऱ्यो भने म अब यता बोक्ने क्रममा अब यहाँ आएँ र यहाँ आएपछि अब फेरि आमाहरूले भने जस्तो गरे पनि तेरो भाइ हो, पागल भए पनि बौला भए पनि अब तैँले
एक्सिडेन्ट हुन्छ।
हजुर
खोज्नुपर्छ भने। अनि मैले फेरि अब मलाई खासै लेख्न पनि आउँदैन, पढेको पनि छैन, अनि त्यत्तिकै अलिअलि लेखेर मोबाइलमा हालेको थिएँ।
हजुर
अनि फेरि मोबाइलमा हाल्ने बेला अब त्यतिकै अब धेरै साथी भए पो अब सेयर गरिदिन्छ होइन।
सेयर गर्ने हो।
अनि म फेरि नपढ्न आउने नउ आउने केही पनि नै, अनि त्यत्तिकै हालेको थिएँ। अनि पछि को साथीलाई भनेर त्यत्तिकै उ गराएर हालिदिएको थिएँ, अलिअलि लेखिदिएर। अनि त्यत्तिकै भयो। अनि ल भेटिन्न आमा यस्तो यस्तो म खोजेको हुँ भने यहाँ आउनु आएँ आमा दिदीको घरमा शिवरात्रिको दिन हो कि केमा। अनि
कति समय खोज्नुभयो तपाईँले? कति महिना खोज्नुभयो भाइलाई?
म यसै 6 महिना यहाँ काठमाडौँ 6 महिना बसेँ आऊँ, त्यहाँ इत्ता बोक्ने जेल। अनि त्यसपछि कोही पत्तो नलागेपछि म फेरि अब त्यो इत्ता बोक्ने सिजन पनि सक्यो, गएँ घर।
हजुर, खोज्न चाहिँ खोज्नुभयो।
तपाईँको त्यही चोबारमा बस्दो रहेछ। हामी यो भ्यालीभित्र हिँडिरहेको हुन्छौँ, हामी सिस्नेरीतिर हेटौडातिर गइरहेको छौँ, सिस्नेरी हामी पौडी खेल्न गइरहेको छौँ, बाटोमा कहिले देख्दैनन् होइन भने त अस्ति अस्ति हामी गइरहेको छ प्रत्येक हप्ता।
हजुर, फेरि चोबारमा पनि तपाईँ कस्तो ठाउँमा बसेको रहेछ भन्दाखेरि त्यो जङ्गल जङ्गल छिरेर भित्रभित्र गएर कता कता छिरेर अनि बस्ने ठाउँ छुट्टै रहेछ त्यहाँनिर।
नत्र त्यहाँ त अहिले त्यो नयाँ त्यो चोबारमा बनेको स्विमिङ पुल, त्यहाँ पनि हामी स्विमिङ जान्छ।
हो हो हो,
त्यहाँ जाँदा हामी बाटोमा देख्यो भने त ल्याउँथ्यो होला, अह भेटिँदै नभेटिने।
होइन त्यहीँ बस्दो रहेछ बस्नु चाहिँ। फेरि दिउँसोतिर त्यहीँ बस्ने, यसो पसलतिर जाने, यसो कसैले केही खाजा दिन्छ कि खाने होइन, कसैले बिस्कुट दिँदो रहेछ, कसैले चाउचाउ दिँदो रहेछ, त्यही खाएर चाहिँ आफ्नो जिन्दगी उसले चलाइरहेको रहेछ। अब विगत एक वर्षदेखि हराएको होइन, सकुशल छ नि भाइ? सकुशल, हात खुट्टा केही भएको होइन, घाउ चोटपटक कतै केही भएको होइन, कतैतिर
सकुशल त छ,
छैन त्यस्तो सब चेक गरेँ, दुई दुई पटक नाइटो दाइ मैले सबै चेक गरेँ, केही पनि छैन।
काटेको दागहरू त्यस्तो त केही छ नि त, चेक गर्नुभयो नि। अनि दिदीलाई छोडेर किन हिँडेको त गणेश?
अलिकति सराती गरेको थियो। अनि मैले केही गाली गरेको थिएँ।
यो मैले पनि भनेको यसलाई दाइ को नम्बर रुममा छ दिदी भनेको, यो पनि फेरि निदाइयो, म पनि फेरि या बिच लान्थेँ अब
अब हेर बोलायो
तिमी छ नि, तिमी यहाँ दाइलाई र दिदीलाई छोडेर किन भागेको भन त?
बिजी भइयो। यो चाहिँ कतिखेर आएको? मसँग त कन्ट्याक्ट नै छैन, योसँग चाहिँ फोन।
को हो दिदी त नि बिहान 3 बजे आएको नि त राति,
बिहा यहाँ चाहिँ कति बेला आइपुग्यो?
यहाँ त अनि 4 बजीतिर पुग्यो नि त।
4 बजे, 2 बजे त म हिँड्छु त्यसो।
सुतेको नि तिमी?
2 बजे कि रातिको 2 बजे
धन्न तिमी बाँच्यौ। किन बाँच्यौ थाहा छ?
कहाँ बसेर राखेको
तिमीलाई भगवान्ले बचायो है।
एक वर्षसम्म केही नभएर ठुलो कुरा हो नि।
एक वर्षसम्म चाहिँ।
हामी त हेर्नुहोस् न माया मारिसकेको, अब कहाँ हो कहाँ हो।
आमाहरूले पनि छोड्यो भने फेरि कसैले भन्छ त्यो त हन्ड्रिन्छ अरे, कहाँ काठमाडौँतिरै छ अरे भन्ने। अनि फेरि भयो फेरि मलाई किन कन्ट्याक्ट गरिदिनन् भन्छु मैले। फेरि मेरो सँग साथीहरूलाई चाहिँ भने हामीले फेरि देख्न भन्छन्। अनि फेरि अब मैले पनि अब अलिअलि दुःख लाग्यो कि त्यो मैले फेरि आफै उहाँ घरमा चल्ला पालेको चल्लालाई काटेर अनि मेरो दुईवटा छोरा छन् कि त्यो उसको भान्जाहरूलाई हान्ने अनि पानीमा चुबल्ने गर्ने गरिरहेछ। अनि मैले फेरि यस्तो किन गरिस् भनेर उ गर्ने बेला अनि मलाई साह्रै रिस उठ्यो। अनि म एक्लैले कमाएको पैसा को हुन्छ, चामल ल्याऊँ कि के गरौँ, अनि त्यस्तै उ गरिरहेको थिएँ। अनि दिमाग खराब झन् तातिएको थियो। अनि मैले त अब नआइस है भनेर रिसाएर हानेको थिएँ। अन्त एउटा फुट्टै भागेछ।
त्यहाँबाट हिँड्यो कि हिँड्दै हिँड्दै हो?
होइन
म सम्पर्क गर्नु पऱ्यो। उसले दिदीले त दाङ जाम भन्यो, अनि गीताले के जाम भने दिवससँग लफाइ सानो सब कसभन्दा मार्ला सानोलाई पनि चेक गरे माऱ्यो भने के हो त्यो पास मानिस गऱ्यो
को दिदी
उसको आफ्नै कुरा छ, उसको छुट्टै कुरा छ होइन। अनि उसको श्रीमती अहिले कहाँ छिन्?
अनि अब फेरि अपोजिट थप्ले छ्यार
श्रीमती
श्रीमती
थप्लेमा लड्लान् भनेर पनि फेरि त्यहाँ बारिया छ।
चाहिँ गणेश एकछिन चुप लाग न, हामी कुरा गर्छु ल। के अरे श्रीमती कहाँ छिन् अहिले?
माइतमा
माइतमा छिन्। के भएर छुट्यो भाइको श्रीमती चाहिँ?
यो यस्तै गर्थ्यो, यस्तै परपरानी। अनि भन्ने अरूले भन्ने कसैले पागल भाङ खाएर भयो भन्ने, कसैले के।
भाङ त खान्छ जस्तो छैन, खान्थे भाङहरू?
अब मैले पनि आँखाले देखिनँ, आँखाले देखेँ अनि कोहीले भाङ खाएर भएको भन्थे।
खाइयो चार बिहान चार
अनि उसको भेना बिटियादेखि झन् यस्तो गरी अब भयो कि यो मन लाग्दै। अनि फेरि उसको साथीहरूले पनि अब यस्तै कोठामा मेरो बाबु सानो थियो, उसको भेनाको यहीँ भक्तपुरमा मरिहाल्नुभयो, बित्नुभयो
के गरी बित्नुभयो श्रीमान तपाईँको?
पोखरीमा डुबेर, यहीँ काठमाडौँ यहीँ इँटा भट्टाको।
कहाँको पोखरी रहेछ? इँटा भट्टाको पोखरीमा डुब्नु भएछ?
हजुर। अनि डुबेपछि अब म त्यत्तिकै अब माइती घरमा बसेको, मेरो बिहा भएको यहीँ उदयपुर जिल्ला हो।
ए हजुर।
अनि त्यसपछि म यहीँ उदयपुर जिल्ला बस्थेँ पहिला। अनि पछि यिनी दुई दाजुभाइ गएर, यो ठुलो मम्मीको छोरा हो, अनि यिनी दाजुभाइ गएर ल्याएन म धेरै बिरामी भएपछि।
पानी ऊ खा सलिप तैँले खाइस्।
र बिराम भएपछि लिन गएपछि म अब माइतमा बस्थेँ। मेरो श्रीमानले पनि उसको बुवा आमाको कुरा सुनेर इन्डियातिर गएर कति मलाई
हजुरको घर चाहिँ कहाँ हो? हजुर
एकछिन एकछिन एकछिन
फर्केर
कहाँ गर्नु होइन, यता इन्टरभ्यू गरिदिनु, यो दिदीसँग बोल्दै गर्नु न इन्टरभ्यूमा।
गणेश, गणेश एकछिन।
कहाँ?
होइन, तिमी यहाँ नबोल नि, यहाँ बोल्दै त मसँग बोल कि यहाँ बोलिरहेको छु नि त, यहाँ दुइटै कहाँ आउँछ, तिमी मसँग बोल कि।
ठिकै छ।
अनि म त्यहीँ बसिन्थेँ। यिनी भाइहरू पनि अब विदेश जाने कता कता गरे, राम्रै थियो, कमाइ पनि गरिरहेको थियो।
कुन देश गएको गणेश?
मलेसिया।
मलेसिया।
मलेसिया। कति बस्यो?
मलेसिया कति 27 महिना।
27 महिना बस्यो है। तपाईँ दाइ पर्नुभयो उहाँको, आफ्नै पर्नुभयो कि?
हजुर, मेरो बुवा चाहिँ जेठा, उसको बुवा चाहिँ माइला।
ए हजुर हजुर, भनेपछि तपाईँ ठुलो भएको सानो भएको छोरा पऱ्यो होइन?
हजुर हजुर, यो गेस्ट हाउस जुन यो गेस्ट हाउस छ नि, यो चाहिँ मेरो बुवाको, हामी चाहिँ दाजु बहिनी हामी पऱ्यौँ, यिनीहरू दाजु बहिनी पऱ्यो, हामी जे भयो भने चार एउटै फ्यामिली मेम्बर्सको हुनु चाहिँ।
ए हजुर, ए हजुर, एउटै फ्यामिली पर्नुभयो तपाईँहरू है।
हजुर,
जस्तै काका बाउ भने जस्तै, ठुला बा भने जस्तै, हजुरबा भने जस्तै त्यो सम्बन्ध मिल्दै गयो छ। अब हामीलाई त जुन सबै थाहा हुने गणेश भगतको चाहिँ भाइ म गणेश गणेश
अनि दाइ हो तपाईँको, दाइ हो गणेशको दाइ हो, भगतको भाइ होइन त? अनि भगत दाइले अनि माया गरेर राख्छन् नि अहिले, माया गरेर छन् नि?
गर्छ सक्छ सानो यस्तो मान्छे राम्रो।
छन् नि है, माया गर्छन् नि होइन? अनि यति राम्रो दाइ हुँदा हुँदै, यति राम्रो दिदी हुँदा हुँदै किन भागेको हुन त घरबाट?
ए म त त्यहाँ उ थियो, काम पनि खासै छैन, घर पनि बनाइसिद्धियो, नयाँ घर बनायो।
घर बनायो तिमीले?
जस्तो तसो बनाइसक्यो त्यहाँ जगमा नयाँ जग निकालेर।
कहाँ बनाएको हो घर बनायो उसले?
त्यो चाहिँ सानो थियो त्यतिखेर त म त्यहाँ त्यो एरियामा हिँड्ने
होइन दिदीले बनाएको त्यसले भन्दैछ।
ए
समयमा सानो थियो त्यतिखेर, हिँड्ने समय
मैले चाहिँ त्यही उता मेरो बुढो बितेको 5 लाख दिएको थियो, त्यहीले उदयपुरबाट त्यो बसाइसराई कागज गरेर उतापताको
म त त्यहाँ स्कुल पढ्ने बेला त 6 क्लास पढ्न आएको म त,
उता रोल्पामै बनाउनु भयो।
वहाँ माइती घरमा
5-5 सौ लिएर
रोल्पा त्यो नुवागाउँमा बनाएको छु कि मैले अन्टीको गाउँमा, त्यहाँ चाहिँ मैले घर किनेर बनाएको छु।
ए हजुर।
यो एरियामा पनि बोल्न सकिन्छ।
त्यहीलाई कुरा गरिन्छ यसलाई।
अब ऊ पहिला पनि यसरी भागिरहन्थ्यो रहँदैन थियो?
होइन पहिला त थिएन नि
पहिला त
पहिला थियो।
सर, धेरै राम्रो मान्छे हो।
गाडी चलाउँथ्यो, गाडी चलाउने गर्थ्यो। अनि उसको भेना पिटेपछि ऊ यस्तो गर्नु लाग्यो, उसको भेना पिटेपछि झन् बढी नि भगत त्यहाँदेखि नै अलि बढी हटा फेरि त्यस्तो बितिसकेपछि म चाहिँ माथि कोठाबाट सुतिरहेको थियौँ। त्यस्तै एक महिना भएको थियो, कोट भएको थियो, उसको भेना बित्यो। अनि त्यो उसको साथीहरू आएको थियो कि त्यहाँ आएको थियो। अनि अब नाम चाहिँ तोकेर नभनौँ, तिनजना आएर कोठा थुनेर पिट्दै थियो कि।
उसलाई?
अनि पिटेको थियो। अनि मेरो बाबु धेरै रोयो, सानो बाबु। अनि मलाई फेरि एकातिर यहाँ अब पैसाको उमा त्यो के अदालत पुग्ने कहाँ पुग्ने गजाङ गुजुङ थियो, मेरो दिमाग त्यस्तै दिमाग खाइरहेको थियो। यहाँ अदालतबाट फोन गर्थेँ, कहिले के हुन्थ्यो। अनि म त्यत्तिकै बाबुलाई इच्छाएर बसिरहेको थिएँ, रुनी करान गऱ्यो एक यस भने त्यो सानो फुच्चेलाई एक झापड पनि हाने। अनि त्यसपछि योले दिदी दिदी बचाऊ भनौँ, मैले त्यो आवाज सुनेँ। म यसको सिधा माथि कोठामा थिएँ। अनि र मैले भने किन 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 यस्तो गर्छ, के भयो र भन्ने बेला गडाङ गुडुङ गरेर आवाज,
उहाँ काभ्रे पुगेर आयो मान्छे 70% कि कति भन्ने थियो होइन, 75 गरेर त आएको। उहाँदेखि फेरि हस्पिटल जानु पऱ्यो, औषधि गरेर आएको।
गडाङ गुडुङ गरेर आवाज सुनेँ। अनि तल जाँदाखेरि ढोका कति खोल्दिनन्।
हजुर नखानु खाना मुखबाट चल्यो।
अनि फेरि माथिबाट हात हालेर झिक्ने थियो क्या अर्कोलाई, त्यो झिकेर जाने बेला त यसलाई यस्तो घाँटीमा पेप्च्याएर हानिरहेको थियो। त्यहाँ त्यतिखेरबाट पनि अलि त्यस्तै भयो। अनि फेरि धेरैचोटि यसले हाने त्यहाँ गाउँमा पनि।
ए होइन, मान्छे हेर्दा त त्यस्तो गलत त छैन है। अब उपचार गर्नुपर्छ दिदी है, उपचारतिर लाग्ने कुरा गरौँ होइन। मान्छे भेट्यो सकुशल छ, हजुरको भाइ सकुशल भेटियो होइन। एउटा भिडियो बनाएपछि भिडियो मार्फतबाट तपाईँहरूसम्म पुग्यो होइन। तपाईँको पनि दुःखद खबर सुने, 6 तला माथिबाट झर्नु भएको रहेछ यही होटलबाट तपाईँ होइन। धन्न भगवान्,
सबै यहाँ दिदी भेनाहरूले हेरेर यसरी राम्रो भएछ केटा।
तपाईँ धन्न खुट्टा चाहिँ के भएको छ तपाईँको, अलिकति बताउन सक्नुहुन्छ के छ?
मेरो समस्या भनेको त्यही अलिकति यही स्क्र्याच भएको हो, त्यस्तो भाँचेको नै त होइन।
मेरो हड्डी सम्बन्धीको
मतलब हिँड्न त सक्नुहुन्छ?
हिँड्न सक्छु म, यताउति बाहिरभित्र हिँडिहाल्छु।
6
ऊ यस्तो साह्रो भइन्छ।
खाने जानुपर्छ, यहाँ
तलाबाट हिँड्दा पनि भगवान्ले तपाईँलाई यति साथ दिनुभएछ भनेपछि भगवान्को नजरमा तपाईँले कुनै न कुनै राम्रो काम गर्नुभएको छ र सधैँभरि भगवान्ले तपाईँलाई साथ दिउन् होइन।
खै त्यो त भगवान् जानुन्।
यसो तपाईँ हेर्दा पनि भला आदमी नै देखिनुहुन्छ, तपाईँको बोली वचनहरू होइन, तपाईँले मसँग जति बेला फोनमा कुरा गर्नु भाइब्स थाहा हुन्छ, पोजिटिभ नेगेटिभ भाइब्स त्यतिकै थाहा हुन्छ कस्तो मान्छे भनेर। अनि तपाईँको चाहिँ सबै राम्रो होस् र त्यस्तो केही पऱ्यो भने थेरापीहरू त्यस्तो केही गर्नु पऱ्यो भने मलाई भन्नु होला है।
होइन, म यहीँ गइरहेको छु, विज्ञान नेपालमा गइरहेको छु।
ए हजुर,
ए बालाजु
तपाईँको त्यहाँबाट नि केही त्यस्तो उपलब्धि भएन भने लेजर थेरापी क्लिनिक भन्ने छ हाम्रो, मेरो आमा पर्नुहुन्छ होइन, मैले सानो बेलामा अब उहाँहरूले नै यसो हेल्प गर्नुभएको, उहाँहरूले फ्रीमै उपचारहरू गर्नुहुन्छ त्यहाँ गर्नु।
हजुर सही गइरहेको छु, यहाँ प्रकाश सरकोमा गइरहेको छु, विज्ञान नेपाल यहीँ बालाजुमा छ।
ए हजुर, ठिक छ नि अहिले तपाईँ?
जतिखेर फुर्सद पाउँछु त्यतिखेर जान्छु, बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म हुन्छ।
हुन्छ ल, धेरै धेरै धन्यवाद छ तपाईँको, राम्रो भएको होस्। अब दिदी के छ त, भाइलाई के गर्यो भने ठिक हुन्छ ल भन्नुहोस्, के गर्न मन छ?
अब आमाले त अब उपचार गर्ने भन्छ, अब फेरि मैले पनि अब कहाँबाट पैसा जुटाउनु खोजेर नगर्ने भन्छु फेरि। अनि फेरि आमा
होइन धेरै पैसा लाग्दैन उपचार गर्न, यहाँबाट मानसिक हस्पिटल जाने, डेट उनीहरूले दिन्छन् टाइममा, डक्टरसँग उनीहरूले डक्टरले के भएको कसो भएको उसँग बोलेरै कुरा गरेर थाहा पाउँछ। बढी पऱ्यो भने ब्लड टेस्ट गर्नुपर्छ, अलिकति ब्लड टेस्टहरू गरेर उसले केही खाएको छ कि छैन, त्यस्तो केही मतलब रक्सीहरू या त उसलाई अब ऊ यति समयदेखि बाहिर छ नि त, कुनै रोग पो लागेछ कि होइन। अहिलेको जमानामा अब धेरै खालका रोगहरू हुन सक्छन् होइन, अब केही रोगले पो छोएको छ कि होइन, त्यो कुराहरू एकचोटि ब्लड टेस्टहरू गर्नुपर्छ।
हजुर,
ब्लड टेस्टहरू गरिसकेपछि चाहिँ अब उसलाई चाहिँ अब हस्पिटलमा भर्ना चाहिँ मलाई जहाँसम्म लाग्छ गर्नु पर्दैन।
भर्ना त गरिदिँदैन होला।
भर्ना गर्नु पर्दैन, भर्ना भने क्रिटिकल मान्छेहरूलाई मात्रै, जसको रिस्क बढी छ, हाउ गर्छ, झगडा गर्छ, उसलाई मात्रै हो। एकजना अहिले मैले उपचार गराइरहेको छु, दुईजना उपचार भइरहेको छ अहिले। अनि जहाँसम्म लाग्छ भाइ चाहिँ औषधि टाइममा खायो भने ऊ एकदम ठिक हुन्छ, एकदमै ठिक हुन्छ। अब औषधि खान त अब
घर गएर फेरि त्यो यताउति आमा बोला नि उता गर्दैन फेरि।
अनि त्यो त औषधि तपाईँहरूले खान दिनु पऱ्यो, डक्टरलाई भन्नु पऱ्यो नि त, यस्तो छ उसको यो छ अवस्था भनेर होइन। त्यो भन्ने तपाईँले गर्नुभयो भने डक्टरले पनि त सही सल्लाह दिन्छ नि त, होइन राख्नै पर्छ भने राख्नै पर्छ, ठिकै छ तपाईँहरूले राख्नुभयो भने मैले राख्ने ठाउँ म्यानेज गराइदिन्छु, भैँसीपाटीमा छ होइन, राख्ने ठाउँ म्यानेज गराइदिन्छु होइन। 1-2 महिना राखेर औषधि उपचारहरू गर्ने त्यहाँनिर भइ नै हाल्छ, कुराकानी गरौँला, पैसा भनेको म्यानेज गरौँला नि होइन, कतै कतैबाट तपाईँबाट थोरै, उहाँबाट थोरै, मबाट थोरै, सबैबाट म्यानेज गरेर केही न केही गर्नु सकिएला, सबैले केही न केही गरेर उपचार गरौँला, समस्या भएन।
हजुर नम्बरको सिस्टममा चल्यो भने लाने
थोरै पऱ्यो भने त हामीले सक्छौँ कि, थोरै पऱ्यो भने त हाम्रो स्थिति नभएको होइन, सकिन्छ। तर धेरै पऱ्यो भने कुनै न कुनै बाटो गरौँला।
त्यही पैसा
बिचरा ऊ भनेको अहिले यङै छ, अहिले अब 25-26 वर्षको केटो हो यो, उसको अब उमेर छ नि त। अब यो उमेरमा मानसिक रोग लागेर बाटोमा सुत्नु, बाटोमा खानु, माग्नु भनेको धेरै ठुलो एउटा भनौँ न सजाय पाएको जस्तो हो कि बिचरा उसले कति मैले उसलाई सोधेँ कि अस्ति, गणेश तिमीले खाना नखाएको कति भयो भनेर सोधेँ होइन, मलाई याद छैन दाइ कति भयो कति भयो, अनि चाउमिन पनि तितो भयो भन्यो नि तिमीले धेरै खाएर अनि
चाउमिन खाएको थिएँ मैले दाइ, मजाले अगाएँ चाउमिन खाएको थिएँ। पछाडितिर लागेर पार्टीहरू लाग्न सक्छ नि।
मलाई त्यो चाउमिनै तितो भनेर गम गम खायो होइन, खानु जति खायो, फेरि
पहिला धेरै खाना खान्थ्यो सर, यो बानी नै परेछ कि यसको आन्द्रा लगभग सुकेछ जस्तो लागेको छ।
नयाँ ब्यागको लागि पैसा
सुक्यो सुक्यो छ।
खाना थोरै खान्छ अहिले, थोरै कम्ती मात्रामा।
तपाईँ किसमिस हुन्छ नि, एक बोरा किसमिस रहेछ, त्यो किसमिस अलिअलि खाँदै सुत्दो रहेछ।
कसको चोरेर ल्यायो कि के गरे
बिचरा बानी अब के हो के अब चोर्ने बानी त अलिअलि होला उसको होइन, गाउँतिर चोर्ने यताउता के के भनेको थियो भनेर
गाउँतिर चाहिँ गाउँमा त चोर्दैन थियो।
गाउँतिर चोर्छ त भन्छ।
कसले कमेन्ट गरेको थियो क्या मलाई, चोर्छ उसले, चोर्ने बानी छ यताउता भनेको थियो होइन। यसो हेर्दा त मैले चाहिँ है, मैले पर्सनली देखेको कुरा होइन, त्यहाँ त्यही चोबारमा पनि तपाईँको चाहिँ मान्छेले त भन्छ नि त, यति दिनदेखि आएर चाहिँ यसले यो चोर्यो त्यो चोर्यो, कसै न कसैले त भन्छ नि त्यो वर्षदेखि त, कसैले पनि भनेन क्या चोर्छ भनेर चाहिँ।
त्यहाँ दिदीले, पसलको दिदीले पनि भन्नुभएको थियो, मैले हेरेको थिएँ भिडियोमा।
बरु मागेर खान्छ होइन, चोर्न त चोर्दैन भने कि अब त्यो केही अब
हजुर,
गाउँमा त त्यस्तै भयो नि, अब अलिकति हाम्रो अब अलि पुग्न पनि पुग्दैन, त्यही भएर पनि अलिकति खसालेर बोल्छ कि
गाउँलेहरू हो होइन, अब के भन्ने र। होइन अब त्यो गाउँलेहरू, अब गाउँलेको कुरा सुनेर पनि हुँदैन, समाज गाउँको कुरा सुनेर हुँदैन,
हुन्छ
होइन, तर अलिकति पेलेरै बोल्छ, अलिकति आफू आर्थिक कमी भयो भने पनि त्यस्तो गर्ने
पहिला आफ्नो मनको कुरा सुन। आफूसँग नभएपछि त दिदी सबैले हेला गर्छ नि त, सबैले भन्छ, के गर्ने, भाइलाई ठिक बनाऊ होइन।
सो कुराहरू त त्यही भएर मैले त्यो
सहनशीलता हुनुपर्छ।
नरुनुहोस् दिदी,
गाउँ छोडेर अनि उहाँ नगाउँतिर किने हम, अनि म यतातिर बस्छु भने अनि फेरि बाउ आमाको अवस्था पनि देखेर फेरि त्यता नुवागाउँतिर किने हम, नत्र भए मेरो छोराहरूलाई मैले यहीँ उदयपुरतिरै गराउँथेँ होइन।
दुई चिज का छेउ का छेउ इयाङला हाउमा
अनि अलिकति बाउआमाहरूलाई पनि यहाँतिर बोल्छ क्या, अलि यस्तो हो छोरा यस्तो छ, अब छोरी पनि अब ठाउँमा लाउन।
नरुनु, के भनेको दिदीलाई गाली नगर ल गणेश, माया गर है।
माया गर्नुपर्छ।
भाइ यस्तो गरेर नभइदिए भए मलाई पनि त धेरै माया गर्थेनन्, सपोर्ट गर्थेनन्।
तपाईँ नआत्तिनुहोस् है। आर्थिक अवस्था भने सबैको त्यस्तै हो दिदी, हेर्नु कोहीसँग हुन्छ कोहीसँग हुँदैन। अब के गर्ने, नरुनु, रुनु हुँदैन।
नरोरो नरोरो, रुनु हुँदैन,
अब
तिमीहरू चाहिँ सुध्रिनौ कहिले पनि।
ढिलो चाँडो हुन्छ, अब एक दिन न एक दिन पालो आउँछ, त्यो रुनु हुँदैन।
त्यो सब खबर
अब कति याद बोल्छन् भने मलाई थाहा छ र मैले पो भोगेको छु, तिमीहरूलाई के थाहा छ, तिमीहरू हिँडेर गर्ने मान्छेलाई।
ठिकै घर छोड्यो भने जहाँ पनि घरै छ, सबैको घर एउटै हो, मात्रै फरक पर्छ के उही दिनदिनैको दिनदिनै बुल्या हुन्छ।
दिदीलाई हेर्नु पऱ्यो नि आफूले पनि बाबु। अब के गर्ने त, अब आफू रिसाएर हिँड्ने त अनि दिदीसँग झगडा पऱ्यो भने त त्यसरी घरै छोडेर हिँड्ने त वर्ष वर्षसम्म हेर त कति दुःख छ दिदीलाई, बुझ्नुपर्छ है।
खाइयो अब खायो जाने भयो यहाँ हेर्नु खाइयो
भोलि बिहान हस्पिटल जाउँ दिदी, हुन्छ?
चाउमिन खाएको नि दाइले तिर्नुभयो होला कि त्यो आमालाई भने मेरो छोरा त कति ज्ञानी छ भनेर फुटतिर त बिस्कुट दिनुहुन्थ्यो खान्थ्यो भने
छैन, मैले कहाँ तिर्ने है। सबै याद गर्दो रहेछ फेरि उसले, कसलाई के दियो कसलाई के किनिदियो।
चिनिहाल्छ नि।
चिन्छस् फेरि त्यो आमालाई फेरि अर्कोचोटि
आमालाई किन नचिन, चिन्त
उसलाई फेरि सब थाहा हुन्छ।
10 हो के
सम्झ्याछस्, सम्झ्याछस् है।
मैले सर तपाईँको यसलाई मैले 10 वर्ष अगाडिको फोटोसम्म देखाएँ, यो कुन ठाउँ हो भन्दाखेरि फल्ना ठाउँ यो गर्न जाँदाखेरिको हो नि भनेर भन्छ, सबै याद छ।
अगाडिदेखि तराल
फेरि याद चाहिँ
दिमागमा थाहा छ।
उसको आफै कन्ट्रोल गर्ने भयो।
उसको राम्रो छ, दिमाग राम्रो छ उसको।
मैले भिडियो कलमा धेरै मान्छेलाई देखाएँ, फल्ना मान्छे हो नि भन्छ, चिन्छ, कुरा पनि गर्छ।
रक्सी खायो यो पनि होर्लो छ कि यो रक्सी खायो भने के भयो भने के खस्यो भने खसेको खसेको त्यसो गर्दा रक्सी खाएको सन्चो
मलाई गाली गरिरहेको थियो अघि, मोटाएछ तिमी, के हो अलि एक्सर्साइज गर भने मलाई थर्काइदियो अघि, गाली गर्दै थियो। गणेशले मलाई गाली गरेको अघि, अस्तिको भन्दा मोटो देखेर मैले तिमीलाई, तिमी अलिकति एक्सर्साइज गर बिहान बिहान भनेर मलाई कराउँदै थियो अघि। ल म गर्छु गणेश है।
स्वास्थ्यको लागि
अब दिदी के छ भाइलाई भन्न मन लागेको कुरा के छ? अब भेटियो होइन, यति झन्डै एक वर्षपछि तपाईँले देख्नुभयो, मरेको बाँचेको ठेगान थिएन होइन, एउटा भिडियो मार्फतबाट तपाईँले भेट्नुभयो, के भन्न मन छ, मनमा लागेको कुराहरू केही छ भने भन्नुहोस् होइन।
कतिलाई फाइदा
अब समाजले त हेर्नुहोस् यस्तै नै हो, समाजले जहिले पनि अब कुरा बुझ्दैन हेर्नुहोस् होइन।
मैले भाइलाई के भन्न चाहन्छु, अब यत्रो वर्षसम्म अब मान्छेहरूले भन्थे अब चोर छ ढाँट छ भन्थे, अबदेखि अहिले भेट्यो तपाईँहरूले उ गरेर, अब तपाईँहरूले भेट्नुभएछ, उहाँ सबैले कन्ट्याक्ट गर्दा अब भेटिदिनु भयो, सफासुलाई भेट्नुभयो, तपाईँहरूले मलाई पनि उ गरिदिनु भयो।
आउने दिनहरूमा।
अनि म पनि अब भाइसँगै भेट्दा धेरै खुसी पनि छु, दुःखी पनि छु। अब उहाँ गएर अब फेरि दुनियाँले तेरो भाइले यस्तो गर्यो भनेर मलाई घोच्छ नि, अनि नानापाटी भन्ने नहोस्, अबदेखि यसको दिमाग पनि राम्रो होस् भन्ने तपाईँहरूले।
होइन अरूले हेर्नुहोस् न, ठिकै छ, तपाईँले यदि लान सक्नुहुन्न भने म कतै बुझिदिन्छु होइन, कतै राख्ने ठाउँ बुझिदिन्छु। मलाई 2-3 दिन टाइम चाहिन्छ दिदी होइन, नभए उता लानुहुन्न मन छैन भने यतै राख्नुहोस्, कतै म व्यवस्था गराइदिन्छु।
यता राखेपछि फेरि कहीँ त अब हराउँदैन नि फेरि।
तपाईँहरूलाई हराउने ठाउँमा त राख्ने होइन, संस्थाहरूतिर होइन, रिहेबिलिटेसन सेन्टरहरू यस्तो यस्तोतिर चाहिँ अब चिनजान भएको ठाउँ चाहिँ राखिदिन सक्छु।
हजुर।
तर उसको चाहिँ के हो भन्दा नि उमेर दिदी, उसले चाहिँ अब औषधि खाँदै आफूलाई ख्याल गर्दै बिस्तारै होइन, उसले आफू तपाईँले पनि सम्झाउनु पऱ्यो, तपाईँलाई पनि मानसिक समस्या हुनसक्छ क्या, यो घरको टेन्सन धेरै लिएर बुझ्नुभयो नि, टेन्सनले रुने, मनमा धेरै पिरहरू हुने भनेको त एउटा त टेन्सनले गर्दा त हो नि त। त्यो भएर चाहिँ अब जे हुनु भइहाल्यो, अब म राम्रो गर्छु, अरूले जे भन्छ भन्छ भनेर तपाईँले पनि अलिकति हिम्मत गरेर लानुहुन्छ भने लैजानुहोस्। मैले उपचारको लागि त्यहाँनिर सम्बन्धित डक्टरलाई भेटाइदिएर के भएको त उसलाई किन यस्तो हुन्छ भन्ने खालको कुराहरू तपाईँले चाहिँ कारण थाहा पाउनु पऱ्यो नि त, किन बिरामी हुन्छ त भाइ मेरो, के कारणले बिरामी भएको छ भन्ने कुरा थाहा पाउनु भयो भने त ए उसलाई यसरी बोल्नु पर्दो रहेछ, यसरी औषधि खान दिनु पर्दो रहेछ, रेगुलरली औषधि भयो भने त ठिक हुन्छ नि त। यहाँ त सबैभन्दा ठुलो रोग नै मानसिक रोग देखेँ क्या मैले, हरेकको मानसिकतामा धेरै टेन्सनहरू छ, हरेकको मानसिकतामा धेरै तनावहरू चाहिँ भोगेर चाहिँ बसिरहेको छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ के भन्छु दिदी भन्दाखेरि भाइलाई उपचार गर्नुहोस्, उपचार गराउनुपर्छ। उपचार गरेपछि ठिक नहुने कोही पनि छैन कि होइन, क्यान्सर जस्तो रोग त ठिक हुन्छ, ऊ बिचरा उसको मानसिकतामा समस्या भएको त ठिक भइहाल्छ नि। ऊ बौलाएर कलाएर टी सर्ट खोलेर तपाईँलाई कुट्दै अहिले लछार पछार गर्दै दिने छैन नि त। अब हेरौँ के हुन्छ होइन, अब जिउँदो छौन्जेलसम्म हेर्नुहोस् दिदी गर्नुपर्छ होइन। तपाईँलाई त कतिले तपाईँको भाइ त मऱ्यो पनि भनेको रहेछन् होइन त, हो कि ल भन्नुहोस् त। अब तपाईँले आशै मार्नुभएको भाइ त भेटियो नि त होइन भन्नुहोस् त, भेटियो, जिउँदै भेट्यो, राम्रै छ उसको जिन्दगी, अब राम्रै होस् होइन।
हजुर। हजुर।
तपाईँले सोच्ने पनि त्यही नै हो कि। त्यो भएर चाहिँ अब नआत्तिनुहोस् होइन।
उसको अब ऊ सकुशल छ भनेपछि हस्पिटलतिर लैजाउँ, अनि जस राम्रो दिनको लागि प्रतीक्षा गर्नुपर्छ।
हजुर।
धेरै टेन्सन नलिनुहोस्, धेरै तनाव नलिनुहोस्, धेरै तनाव लिएर मात्रै जिन्दगी राम्रो हुँदैन होइन। टेन्सन भनेर त आउँछ जान्छ नि त जिन्दगीमा, त्यही नै हो होइन त गणेश है।
खतम टेन्सन हजुर हजुर हजुर।
अनि कपाल काट्दा कस्तो लागेको छ त गणेशलाई?
फिलिङ हल्का लाग्यो, हल्का लाग्यो, ह्याप्पी रहेछ।
फिलिङ हल्का। ल दिदीलाई सरी भन त, त्यसरी होइन राम्ररी भन्नु सरी।
सरी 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 दिदी, I'm sorry.
अबदेखि गल्ती गर्दिनँ, अबदेखि।
अबदेखि गल्ती गर्दिनँ। अनि किन रुन्छ त फेरि? जिरिनी आँखा मिर्गो नै छ यसका।
त आफै त त्यस्तै गर्छस् भने।
फेरि अब सुन, अब भोलि हामी हस्पिटल जान्छौँ होइन, हस्पिटल गएपछि औषधि खाने, औषधि टाइम टु टाइम खाने है। घर गइसकेपछि औषधि
फोहोर त खान्न नि भाइ, औषधिमा फेरि सफा हुनुपर्छ। मलाई डक्टरलाई पनि गएर झगड्छु म त फेरि, सिधा कुरा गर्छु।
होइन, डक्टरले तँलाई नराम्रो औषधि कहाँ दिन्छन् त नि, फोहोर औषधि दिने कुरै हुँदैन नि त, सफाइ औषधि दिन्छ, तेरो हेल्थ केयरको लागि पो दिने हो त।
डक्टरलाई किन भन्नु नचल्ने त कहाँ मान्नु। त्यहाँ स्पेस हुनु पऱ्यो, त्यहाँ वाकिङ टु हेम न you going to where रोल्पा जाम घुमौँ लाग्यो नि कि त हो माथितिर सब प्याक छ भाइ।
त्यसपछि हेर, घर गएपछि औषधि कन्टिन्यू खाने, पहिलाको जिन्दगी मेरो के थियो र अहिले म कुन अवस्थामा छु र म
म त हेर त्यति
हेर
त्यसलाई कसरी
माथि नमाथि
पछि फेरि अर्कोचोटि फेरि भाइहरूसँग भेट हुने,
रि गर्ने त्यो हुने
फेरि
राम्रो मान्छे भएर हेर।
उहाँहरूको गुण। हेर, उहाँहरूले तँलाई नि नयाँ जिन्दगी, उहाँहरू
म आउँछु उता घुमाउन, लैजाने नलाने रोल्पा
लग्ने नि भाइ।
अफलाइन
भनेको तेरो लागि भगवान् हो, उहाँहरूले तँलाई नयाँ जिन्दगी दिनुभएको छ, यो कुरा तैँले ख्याल गरेर राख्ने जहिले पनि, बुझिस्
उहाँहरूलाई के हाम्रो घर लग्ने कि नलग्ने?
लग्ने नि
लग्ने।
लाग्दैन घुमाउने होइन होइन। अस्ति त बाइकमा त ओ म उडिरहेको छु
है।
हेर हामीले
औषधि कन्टिन्यू खाने, भोलि हामी हस्पिटल जाने है।
कता आउँछ नबोल्नु होला भने त्यो कहाँ त्यस्तो हुँदैन भाइ, पहिले त्यो अनुसारको वेट ह्याबिट मिलाएर आएको हुन्छ, मिलाएर हुन्छ।
ल भोलि हस्पिटल जाउँ है दिदी, हुन्छ। अरू केही छ सर भन्न मन लागेको कुराहरू या त केही मैले सोध्नु?
होइन अब छैन त्यस्तो। अब सर्वप्रथम त अब हजुरलाई धेरै धेरै धन्यवाद, हाम्रो भाइलाई भेटाइदिनु भयो, हामीले त माया नै मारिसकेको थियो, अब हजुरले यहाँसम्म ल्याइदिनु भयो, भेटाइदिनु भयो, हजुरलाई धेरै धेरै अझै पनि धेरै धेरै धन्यवाद छ।
औषधिहरू फिटनेस क्लब
र अब उसको स्वास्थ्यको लागि अब सर्वप्रथम त ऊ आफैले केयर गर्नुपर्ने हुन्छ उसकोलाई।
डर त लाग्छ, अलिअलि हिप त हुनैपर्छ। आइसक्यो
अब तपाईँ हामी सबैले अब भन्यो भोलि हामी हस्पिटल लान्छौँ उसलाई, हस्पिटल लगेपछि घर जाने विचार छ कि यहीँ बस्ने विचार छ?
घर जाने?
घर जाने, फिल्म
घर जाने होइन,
घर जान्छ
इन्डस्ट्री त खाने घुम्ने
घर गएपछि कन्टिन्यू औषधि खाने कि नखाने, गाउँ घुम्ने कि नघुम्ने? घुम्ने, जबसम्म सन्चो हुँदैन तबसम्म जानु हुँदैन, बाहिर नघुम्ने है, घरमै बसिराख्ने, बुवा आमाले भनेको मान्ने, दिदीले भनेको मान्ने, म त्यहाँ हुँदैन, त्यहाँ फेरि भान्जा भान्जी पिट्ने, खसी बोका काट्ने, पहिलाको जस्तो गरिस् भने त हिजो अस्ति मैले के भनेको थिएँ, हात काटिदिन्छु भन्दा के भन्थ्यो, मागेर खान सजिलो हुन्छ, अहिले हात काट्ने भन्छु
यहाँबाट नभन्नुहोस् लभ गर्नुपर्छ नि त।
हो है। भोलि हस्पिटल जाने है।
त्यस्तो गर्नुहुन्न है गणेश है।
अब बुवा आमासँग घर गएर माफी माग्छस् कि यहाँ मिडियाको सामु माफी माग्छस्?
मिडियाबाट
मिडियाको सामु माफी माग्छु।
ल भन, के के भन्नु मन लाग्छ?
नमस्कार, मेरो नाम गणेश पुन मगर। म रोल्पा नगरपालिका 7 नम्बर साबिकको वार्ड नम्बर 3 चङ्लीबाट बोल्दैछु।
चङ्गेरी
हजुरहरूले नचिनेको भए म सानैदेखि पनि काठमाडौँमै बसेर हुर्किएको मान्छे हो। तर म केही समय ब्रेकअप गरेर किर्तिपुरतिर गएको थिएँ। म अहिले यता वीरेन्द्र ईश्वरी मार्ग मित्रनगर साइडतिर आएको छु। अहिले मलाई पनि सबैलाई सन्चै छ, तपाईँहरूलाई पनि सन्चै छ होला, तपाईँहरू दर्शकहरूलाई पनि सन्चै छ होला। तपाईँहरू पनि बिहानैदेखि कति के गर्नुभयो, कस्तो गर्नुभयो, के के गर्नुभयो है, फिल्म इन्डस्ट्री हो, उहाँ पनि लाइक कमेन्ट गरेर उहाँ पनि अगाडि प्रोसेस चाल्नुपर्छ।
मैले गल्ती गरेकोमा
सबैलाई एक्टरको रूपमा लग्दैन, डाइरेक्टरको रूपमा लग्दैन, क्लासमेटको रूपमा लग्दैन, सबै सबै फिल्म इन्डस्ट्रीमा चोइस गर्नुपर्छ। त्यो गरेर सम्भव हामी पनि एकै ठाउँमा झोक्राएर बस्यौँ भने विभिन्न किसिमका रोगहरूले मान्छेले आक्रमण गर्ने सम्भावना हुन सक्छ। त्यसकारण हामी सबैलाई पनि
तैँले गरेका गल्तीहरू को कोलाई गल्ती गरेछस् त्यो माफी माग क्यामेरा।
खोज गरे पनि अब विभिन्न किसिमको आफ्नै छुट्टै तरिकाको व्यवसायबाट पनि हामी अगाडि जान सक्छौँ। तर तपाईँहरूलाई पनि सबै मेरो आफ्नै भित्रैदेखिको आत्माले चाहिँ तपाईँहरूको पनि शरीरको वातावरणलाई मिलाएर आफै पनि अलिकति सक भन्न सिकौँ। यो समय भनेको अलि बर्खा याम हो, बर्खा मास लागेपछि धेरै पानी पर्छ, त्यो कारणले गर्दा वाक्तिन व्यक्ति धेरै शरीरलाई हुन सक्ने सम्भावना पनि हुन्छ। त्यसकारण औषधिहरू हस्पिटली कुराहरूमा पनि सरहरूसँग डक्टरहरूसँग पनि सरसल्लाह लिनुपर्छ। चिनेको डक्टरसँग सरसल्लाह गरेर डाइरेक्टरसँग सरसल्लाह सम्बन्धी त्यहाँ केही कुराहरू पनि लुक्न सक्ने सम्भावना हुन्छ, जस्तै किबोर्डहरूमा लक या लक लुक्न सक्छ।
त्यहाँबाट पनि मलाई प्रत्यक्ष सिसिटिभीको क्यामेराबाट पनि हेर्न सक्नुहुनेछ। तर मैले तपाईँहरूलाई तल सिकाइदियो, माथि पनि सिकाइदिन्छु, नभएको कुरा नगर्ने। तर माथिबाटै पनि माथिकै मापदण्ड मिल्यो भने पनि ब्याकको कुराहरू त यहाँ तलकै यताउता म्यानेजमेन्ट गरेर पनि हेरिन्छ। तर सबै सबै चिजहरू फेरि माथि उड्यो भने फेरि मुखमुखै लागेर सम्भव नै हुँदैन।
हेरिन्छ, हुँदैन, पालो पालो बोल्नु पर्यो।
त्यसकारण पालो पालो उडौँला, पालो पालो हेरौँला है। त्यही कुरा हो। पटक्कै पटक्कै अब इमर्जेन्सी सबैलाई त भन्नै सकिन्न, हेर्ने भनेकै त्यही हो, एम्बुलेन्सबाट हेरिन्छ।
सकिँदैन पक्का पक्का, त्यो एम्बुलेन्सबाट हेरिन्छ।
बुलहरू हुन्छन्, नहुने होइन, तर बुलहरूको साना स्पेसहरू त मलाई काम लाग्छ नै, तर काम लागे पनि साना स्पेसहरूलाई फेरि अझै स्पेस अरू पनि बनाइरहने कि भन्नुभन्दा पहिला यो वर्ल्डको कुराहरू धेरै पनि उड्किन्छन्। त्यसकारण उनीहरूको मापदण्ड आत्मा होस् र आत्मा आफै गिर्छ पनि। म त हिजो पो बलियो थिएँ र हिजो पो राम्रो थिएँ र आज त बुढो भएँ भन्ने जस्तो गीतहरू पनि बज्न सक्छन्, बोलहरू पर्न सक्छन्। त्यसकारण हामी सबैजना जस्तो भए पनि सबैलाई आफ्नै फिल्म इन्डस्ट्रीको च्यानलबाट सबै सबैलाई चिनेको भएको कारणले गर्दा मेरा सबै चिनेका हिरोहरू लगायत मेरा हिरोका साथीहरू अपोजिट जति पनि हुनुहुन्छ, ठिकै यस्तै त भन्न गुन्डा पनि भन्छ
गुन्डाहरू, गुन्डाहरूलाई।
भन्न पनि सकिएन। तिनीहरूको नाम भनेको एसएलआर, एसएमजी, जिपिएम, एसएलआरसम्म पनि हुन सक्ने सम्भावना हो। फिल्ममा त्यस्ताहरू धेरै चलिरहेका देखिन्छन्।
के
त्यसकारण रियल गन उचालेर बाहिर हिँड्नु र फिल्म पर्दा पछाडि गएर पैसा तिरेर 400-500 तिरी 200-300 तिरेर फिल्म हलमा गएर टिकट काटेर हलमा पनि हेर्न सक्नुहुन्छ। तर म फिल्म इन्डस्ट्रीको हिरो पनि होइन, गुन्डा पनि होइन। म जस्तै सामान्य परिवारबाट हुर्किएको, खेती किसानबाट नै हुर्किएको एउटा
बस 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 गणेश,
नलेज रूपको मतलब कि छुट्टै किसिमको आफ्नै किसिमको भने पनि म मै नै रहनेछु।
ल भयो। गणेश, गणेश दिदीलाई के भन्न मन छ?
हजुर, लाग्यो, खुसी लाग्यो।
दिदीलाई भेटेर खुसी लाग्यो कि लागेन? कति वर्षपछि भेट्यो दिदीलाई?
म धेरै लाग्यो खुसी। दिदीलाई लगभग 5 वर्ष भयो होला दिदीलाई नभेटेको।
5 वर्ष होइन, 1 वर्ष भयो।
1 इयर्स। अनि त्यो त 5, मैले त लकडाउन पछिको कुराहरू त कता कता नै म गएँ।
त्यतिखेर
अब दिदीलाई गाली नगर्नु है, माया गर्नु ल, ल माया गरिदिनु दिदीलाई, एकदम माया गरिदिनु।
दिदीलाई गाली गर्दिनँ, दिदीलाई त मैले गाली गर्दिनँ। त्यसरी पर्दैन।
हातमा समातेर सरी भनिदियो, सरी भनिदियो।
हातमा यो हातमा यस्तो सरी गर्नु पर्दैन। जस्तै उसलाई भनेको मैले भन्न खोजेको, जस्तै दिदीले भन्न खोजेको शारीरिक आउने दिनहरूमा दिदीलाई
अब दिदीलाई दुःख नदिने है, माया दिनु पऱ्यो नि दिदीलाई, रेस्पेक्ट दिनु पऱ्यो।
होइन, मैले त्यही कुरा त गर्दैछु। दिदीलाई आउने दिनहरूमा सताएको कुरा, बाहिरको कुरा छ भने सताएको कुरा कम्प्लेन आउनेछ। आँखा फुटेका छन्, आँखा सबैका छन्, लेन्सहरू बदल्नुपर्छ, यिनीहरू खोज्नुपर्छ, त्यो तपाईँहरूको पनि चार्ज गर्नुपर्ने दिनहरू आउनेछन्। त्यस्ता कुराहरू गर्दा तपाईँहरूको दिदीबहिनी, मेरो दिदीबहिनी भनेको उयो दिदी दिदी बहिनीहरू मिल्छन् भने हामी दाइ भाइ दाइ भाइ मिल्ने हो। त्यसरी नै अगाडि बढ्ने।
उहाँ दाईलाई पनि टेन्सन नदिनु है।
ल अगाडि
ल ल यहाँ हेर एकछिन, ल सुन गणेश, अब हामी कुरा सिद्ध्यौँ है, ठिक छ अहिले? ओके ल, भोलि हस्पिटल जाने ल।
ठिक छ, ठिक छ, ल हस्।
ल हात मिलाऊ है। के लेखाएको छ यहाँ ट्याटोमा?
यो डन लेखेको छ।
डन लेखाएको छ, ल डन हो। ल ल हुन्छ दिदी, ल ख्याल गर्नु होला, भाइ सकुशल भेटिएको छ, खुसी मनाउनु होला र हजुरको खुट्टा चाँडै ठिक भएको होस् है, र त्यही भन्न चाहन्छु।
हेर्नु होला है, पाल्नुपर्छ, फेरि पाल्नुहोस्।
बिस्तारै हुन्छ, अब टाइम त लाग्छ नै होला, भर्खर त 3 महिना हुँदैछ।
ठिक हुन्छ तपाईँको अहिले ठिक छ भनेपछि
1-1.5 वर्ष चाहिँ अब पहिलाको जस्तै सकसल हिँड्नलाई चाहिँ, हिँडडुल गर्नलाई चाहिँ 1 वर्ष जति लाग्छ मलाई।
माथि छर हेर्नुपर्छ, फरेछ भने लकहरू आफै हस्।
ठिकै छ, केयर गर्नु होला। ल है त गणेश, ल बाई, अहिलेलाई हामी बिदा माग्छौँ। हस् नमस्ते हजुर, ल हस्, धेरै नमस्ते हस् हस्
नमस्ते।
भाइहरूलाई पनि धन्यवाद।
हस्, धेरै धन्यवाद हस्।